जीवन भनेको कन्फ्युजन होइन, जीवन भनेको क्ल्यारिटी हो। हामीले जीवन कलाका सेसनहरूमा, त्यो क्लासहरूमा क्ल्यारिटीकै प्र्याक्टिकलहरू गर्ने कारण त्यही त हो।
गरोस् नराम्रो गरोस् जे जस्तो गरोस् खालि उसको कुरै काटिरहेको छ, कुरै काटिरहेको छ। आखिर किन यस्तो भयो?
जसले उपेक्षाको भाव ग्रहण गर्न सक्दैन, he can never meet the aim of the life. जरा नै हो नि, म जरालाई कसरी बिर्स्यौँ? सौन्दर्य,
सौन्दर्य।
म सरलाई नै रोज्छु। मुदिताको मार्ग पनि हिँडिसकेपछि अब अन्तिम मार्ग आउँछ, उपेक्षा।
हजुरले दुईटा छोरीमा एउटालाई रोज्नु पर्यो भने कुनलाई रोज्नुहुन्छ?
यो क्वेसन क्यान्सल गर्न मिल्दैन।
नमस्कार, मिस्ट्री अफ लाइफको प्रस्तुति जीवन कलामा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले यस्तो यस्तो विषयहरू लिएर आएको छु कि समाजमा यो घटिआएका चलन चल्तीमा एकदम जानकारी लिनै पर्ने खालको विषयहरू, यसैको लागि आज यहाँ पाल्नु भएको छ मिस्ट्री अफ लाइफको प्रमुख ट्रेनर श्री निराजन मौद्गल्या दासज्यू, उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज मैले एकदम समाजमा चलिआएका घटनाहरूबारे एकदम रोचक र इन्ट्रेस्टिङ खालको जिज्ञासाहरू लिएर आएको छु र मलाई विश्वास छ यो जिज्ञासाहरूलाई चाहिँ हजुरले मेटाउनु हुनेछ भन्ने म विश्वस्त छु।
सुन्दर।
आजको कुरामा जाउँ कि पहिला म के भन्न चाहन्छु भने यो हाम्रो समाजमा जति पनि चलिआएका छन् नि, एउटाले अर्काको खुट्टा काट्ने भनौँ, कुरा काट्ने, खुट्टा तान्ने, यो चाहिँ प्रवृत्ति अति बढिआएको छ। जसले राम्रो गरोस् नराम्रो गरोस् जे जस्तो गरोस् खालि उसको कुरै काटिरहेको छ, कुरै काटिरहेको छ। आखिर किन यस्तो भइराखेको छ?
तपाईँले एकदमै गम्भीर प्रश्न उठाउनुभयो। यो आजको सवाल होइन, परम्परागत रूपमा चल्दै आए जस्तै निकै पुरानो प्रथा जस्तै बनिसकेको छ कि।
हजुर।
यसमा मूलत दुईटा कारण छ। एउटा वैज्ञानिक कारण छ र एउटा आध्यात्मिक कारण छ।
हजुर।
दुईटै छ।
हजुर।
म अलिक गहिराईतिर पुगेँ होला सुरुमै।
हजुर हजुर।
विज्ञान सम्मत कारण के हो भने म एउटा सानो उदाहरणले तपाईँलाई बुझाउँछु। तपाईँले एउटा बलुन लिनुभयो, त्यो बलुनमा हावा भर्नुभयो, त्यो हावा भरिएको बलुनले अर्कोलाई हिर्काउनु भयो, मलाई हिर्काउनु भयो। तपाईँले हिर्काएको बलुनले मलाई असर पर्छ कि पर्दैन?
नो, पर्दैन।
पर्दैन। तर तपाईँले अर्को बलुनले माथि पानी भरेर मलाई हिर्काउनु भयो, असर पर्छ कि पर्दैन मलाई?
अफकोर्स पर्छ।
मतलब के हो भने तपाईँसँग जे छ तपाईँले अर्कोलाई त्यही नै दिनुहुन्छ। नभएको चिज कसैले कसैलाई दिन सक्दैन। कोहीसँग ज्ञान छ उसले ज्ञान दिन्छ, कोहीसँग सम्पत्ति छ उसले सम्पत्ति दिन्छ, होइन? कोहीसँग रिस छ उसले रिस दिन्छ अर्कोलाई, क्रोधित हुन्छ ऊ। कोहीसँग ह्याप्पिनेस छ उसले अरूलाई खुसी बाँड्छ। जे छ त्यही दिने हो के। पहिला यो दर्शन बुझ्नुपर्छ। समाजमा तपाईँको कुरा कसैले यदि काट्छ भने ऊमा नेगेटिभिटी भरिएको छ, ऊमा जलन छ। त्यो चाहिँ कुरा काट्ने फर्ममा तपाईँसम्म आइपुग्यो के, त्यो स्वरूपमा आइपुग्यो के। उसँग जलन छ, त्यो जलन तपाईँलाई दियो अनि तपाईँले भन्नु मेरो कुरा काट्यो, त्यो उसको जलन हो। उसँग यदि जलन छैन भनेदेखि उसले तपाईँलाई कहिले पनि कुरा काट्दैन तपाईँको कामको विषयमा। उसँग सकारात्मकता भरिएको छ भने उसले तपाईँलाई हौसला दिन्छ। तपाईँले काम गरेको नमिल्दाखेरि पनि हौसला नै दिन्छ, काट्दैन कुरा, तपाईँको खुट्टा तान्दैन उसले, किनभने उसँग सकारात्मकता छ। उसँग यस्तो हलुङ्गोपन छ, यस्तो प्रकाश छ कि त्यो प्रकाशले तपाईँलाई उज्यालो बनाउँछ। त्यसलाई तपाईँले भन्नुहुन्छ मलाई हौसला दियो, मलाई सल्लाह दियो, मलाई प्रोत्साहन दियो। त्यसकारण कुरा काट्ने भनेको यदि मसँग आवेग छ, तनाव छ, पीडा छ, क्रोध छ, नकारात्मकता छ भने मैले तपाईँको कुरा काट्न थाल्छु, त्यो तपाईँलाई जलनको रूपमा दिन्छु, त्यो आगो हो। यदि तपाईँले त्यो आगो लिने सोच गर्नुभयो भने तपाईँलाई डढाउँछ, त्यो आगो नलिने सोच गर्नुभयो भने त्यो उहीतिर फर्किएर जान्छ, तपाईँलाई असर पर्दैन।
तर पनि लाग्छ कि अब त्यो उसले मलाई के भनिरहेछ, एउटाको कुरा सुनिन्छ अर्को कुरा सुनिन्छ, अनि आफूलाई त अरूले केही भनिराखेकै देखिन्छ। त्यसले गर्दाखेरि समाजमा मात्रै कुरा काट्ने चलन छ।
मैले अलिकति विज्ञान सम्मत कुरा गरेँ अघि। तपाईँको यो जिज्ञासामा चाहिँ अध्यात्म सम्मत समाधान बढी फिट हुन्छ जस्तो लाग्छ। यसले त्यो भन्यो, उसले त्यो भन्यो, दुनियाँको कुरा सुनिन्छ, उसले यस्तो भनेको सुनिन्छ, हैन?
यस, हो,
सबैको समस्या यही हो। सिधै नसुने पनि अर्को माध्यमबाट सुनियो, मेरो कुरा काटेको, हैन?
सुनियो, हो।
अध्यात्ममा एउटा निकै गहिरो कुरा छ। परम सत्यमा पुग्नको लागि सबैभन्दा पहिलो द्वार करुणाको द्वार भनिन्छ। त्यो करुणाको द्वार पार भएपछि अब मैत्रीको द्वार पार गर्नुपर्छ भनिन्छ। मैत्रीको द्वार पनि पार भएपछि मुदिताको द्वार हुन्छ मार्ग। मुदिताको मार्ग पनि हिँडिसकेपछि अब अन्तिम मार्ग आउँछ उपेक्षा। तपाईले अहिले भनेको कुरा चाहिँ उपेक्षासँग बढी सरोकार राख्छ। उपेक्षा भनेको समाजले तपाईले गर्नुभएको सत्य कामलाई पनि असत्य भनिरहेको छ। कुरा काट्नुको अर्थ त्यही हो, गहिरो रूपमा तपाईलाई असत्य देखिरहेको छ।
हो,
तर तपाईलाई लाग्छ बहुमतले भने पनि मैले गरेको काम चाहिँ गलत छैन, बहुमतले गलत भने पनि म सत्य छु, म धर्ममा छु। धर्म भनेको यहाँ बुद्धिस्ट धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, हिन्दू धर्म, यो कुरा गरिएको होइन।
होइन,
म धर्ममा छु भन्ने तपाईँलाई लाग्छ, आफ्नो काममा विश्वास छ, तर पनि समाजले चाहिँ गलत भन्छ तपाईँलाई।
हो,
यसको मतलब के हो? अघिको चारवटा द्वारको कुरा गरेँ मैले, अन्तिमको द्वार भने उपेक्षा। एकैचोटि त्यो अन्तिमको द्वारमा त पुग्नु भनेको आकाशको फल आँखा तरी मर भने जस्तै हो। त्यो सुरुको करुणाबाटै जहाँ गइन्छ। तर अहिले हामी त्यो अध्यात्मको त्यो गम्भीर विषयमा छैनौँ। एकै मैले बुझाउन मात्रै खोजेको कि उपेक्षा भनेको समाजले गरेको कुरालाई अस्वीकार गर्न सक्ने तागत विकास गर्नु, त्यसलाई उपेक्षा भनिन्छ।
हजुर हजुर
सरल शब्दमा बुझाउने हो भने यो निकै गम्भीर कुरा छ कि उसले पनि कुरा काट्यो अथवा उसले काटेको कुरा तपाईँले सिधै सुन्नु भएन, अर्कोको मार्फत सुन्नुभयो, उसको मार्फत सुन्नुभयो, उसको मार्फत सुन्नुभयो। ए बिनु त खराब मान्छे हो, यसले के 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 गर्छ, के के गर्छ, जे मन लाग्यो त्यही गरेर बसिरहेको छ, हैन? उसले गरेको ठिकै छैन, के आफ्नो पाराको मान्छे हो, बिग्रिने काम गरिरहेको छ, अथवा केही गर्न सकेको छैन लाइफमा, आफूलाई के के नहुँ भन्छ। दुनियाँ कुरा सुन्नुभयो नि समाजबाट, हो यो सब कुरा के थियो तपाईँको नजरमा? असत्य थिए। तपाईँले आफ्नो कामलाई चाहिँ सत्य देख्नु भएको छ। अन्तरात्माले सत्य देखेको कुरामा अडिग हुन सक्नु र समाजले भनेको कुरालाई अस्वीकार गर्न सक्नु, त्यसलाई उपेक्षा भनिन्छ। त्यसलाई अध्यात्मको भाषामा एक्लोपन, हामी व्यवहारमा त्यसलाई जोडेर हेरौँ, एक्लोपन हो यो। एक्लोपन भनेको मेरो सत्यमा म अडिग भएर बस्न सक्नु। म एक्लो जस्तो लाग्छ तर म सत्यको आडमा मस्तीको जिन्दगी बाँचिरहेको छु। त्यो एक्लोपन भनेको त्यो हो। समाजले तपाईँलाई सबैतिरबाट नराम्रो देखे पनि त्यसलाई अस्वीकार गर्न सक्नु, त्यसको नाम हो उपेक्षा। जसले उपेक्षाको भाव ग्रहण गर्न सक्दैन हो, उसले आफ्नो लक्ष्यमा कहिले पनि पुग्न सक्दैन, लक्ष्य प्राप्ति हुन सक्दैन। He can never meet the aim of the life. कहिले पनि जीवनको लक्ष्य प्राप्ति हुँदैन। समाजमै अल्मलेर बस्छ त्यो व्यक्ति, समाजलाई खुसी पार्नतिर लाग्छ त्यो व्यक्ति, तर आफूभित्र पस्ने प्रयासै गर्दैन, आफूलाई चिन्ने प्रयासै गर्दैन। मेरो स्वभाव कस्तो छ, मैले के काम गर्दाखेरि म सफल हुन्छु, म किन जन्मिएको, त्यो बुझ्नतिर प्रयासै गर्दैन। आफूलाई बुझ्दैन, आफूभित्र पस्दैन, अरूभित्र पस्न खोज्छ। त्यो यस्तो, त्यो यस्तो, त्यो यस्तो, अरूलाई बुझ्दै हिँड्न खोज्छ। त्यसलाई उपेक्षा भनिँदैन।
हजुर हजुर।
प्रगति गर्नको लागि, सन्तुष्टि पाउनको लागि उपेक्षा ग्रहण गर्न सक्नुपर्छ। जसले जे भनोस्, मेरो कारणले जो जे रिसाओस् मलाई मतलब छैन, किन रिसायो त्यो मान्छे भने उसको कुरा नमानेकोमा ऊ रिसायो, तर मलाई लाग्यो उसको कुरा असत्य छ, तर मेरो कुरा अन्तरात्माले भनेको छ सत्य, मैले काम गरिरहेको छु भने उसको कुरा किन मान्नु पर्यो? उसको कुरालाई म उपेक्षा गरिदिन्छु, इग्नोर गरिदिन्छु। त्यो स्वभाव भएका व्यक्तिहरू मात्रै जीवनमा माथिल्लो उचाइमा पुग्छन्।
यस,
त्यो हो जीवनको स्वाद। अब यहाँ त अध्यात्मलाई मैले बुझाउन मात्रै जोड्न खोजेको, अध्यात्मले त त्यो त परम आत्मासँग पुग्ने मार्ग भनेको छ। त्यो अहिलेको चारवटा द्वारहरूलाई त्यतातिर नजाउँ। अहिले हाम्रो व्यवहारिक कुरामा मैले दृष्टान्त मात्रै दिन खोजेको, कुरा काट्ने विषयमा।
वाउ दर्शकहरू, आजको विषय निकै इन्ट्रेस्टिङ रहेछ, साह्रै मजा लाग्यो होला हजुरहरूलाई। अब म दोस्रो सेगमेन्टतिर जाँदैछु। हजुरलाई केही सोध्न चाहन्छु, मात्र तिनवटा प्रश्न। हजुरले दुईटामा एउटा छान्नु पर्नेछ। हजुरलाई जन्मघर र काठमाडौँमा रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ?
विनुजी, तपाईँले मलाई एकैचोटि यो पहाडको टाकुराबाट तलतिर एकैचोटि झारिदिनु भयो अघि। त्यो निकै गम्भीर गम्भीर कुरा सोध्दै हुनुहुन्थ्यो अघि। मैले रोज्नुपर्ने भयो।
हजुर हजुर,
मेरो जन्मस्थान सर्लाहीमा हो है, मेरो कर्मस्थान भइरहेको छ भनौँ परिस्थितिले काठमाडौँ। हुन त म विभिन्न जिल्लाहरूमा गएर विभिन्न कार्यक्रमहरू गरिरहेकै हुन्छु, मोटिभेसनल कार्यक्रमहरू, यो ट्रेनिङ सम्बन्धी प्रोग्रामहरू, सेमिनारहरू। अब त्यो सबैलाई हेर्दाखेरि त सबै जिल्लाहरू मेरो कर्मक्षेत्र जस्तो त लाग्छ, तर मूलतः मेरो कर्म क्षेत्र चाहिँ काठमाडौँ नै हो।
लाग्छ, बस्ने ठाउँ नै भन्नु पर्यो नि।
म सर्लाही रोजौँ कि काठमाडौँ रोजौँ? दर्शकहरू गाह्रो भयो। यो अप्ठ्यारोमा पारिदिनु भयो अघि। अब सर्लाही रोजौँ,
हजुरले यो अलि छोटो मिठो तरिकाले भनिदिनु पर्यो, लामो गरी नभनिदिनुहोस् कि।
ठिक छ, ठिक छ, ठिक छ। म सर्लाही नै रोज्छु,
यसको कारण सरलाई नै रोज्नु पर्ने।
किनभने मेरो जरा सर्लाही हो, मेरो हाँगा बिङ्गा पात काठमाडौँ हो। अघि जरा जहाँ छ त्यहीँबाट आउँछ मल जल सारा चिज, रुखको हरियालीको लागि, रुखको बसन्तको लागि, बहारको लागि जराबाट आउने हो। मूल भनेको जरा नै हो नि। म जरालाई कसरी बिर्स्यौँ? जरा भएन रुखको माथिको उचाइ छ, जरा भएन म काठमाडौँमा छु, त्यसकारण म सर्लाही रोज्छु।
गुड। अब अर्को प्रश्नतिर जाउँ। हजुरहरूको नानी बाबु कतिवटा छन्?
मेरी दुईटी छोरी छिन्, एउटा छोरी 1मा पढ्छिन्, 1मा, र ठुली छोरी चाहिँ 8मा पढ्छ, 8मा।
हजुर,
किन चाहे मेरो व्यक्तिगत कुरा यहाँलाई?
ल हजुरले दुईटा छोरीमा एउटालाई रोज्नु पर्यो भने कुनलाई रोज्नुहुन्छ?
दुईटी छोरीमा एउटी छोरी रोज्नु पर्यो। यो क्वेसन क्यान्सल गर्न मिल्दैन।
कसरी? यो त गर्नै भएन, गर्नै भएन।
छोरी त दुइटै मुटुका टुक्रा हुन्। अब मैले ठुल छोरी भनौँ भने सानी रिसाउँछ फेरि घरमा, सानी भनौँ भने ठुली रिसाउँछ।
यस,
र त्योभन्दा महत्त्वपूर्ण कुरा त मेरो मनले मान्दैन म कुन चाहिँ छोरी रोजौँ, दुइटै बराबर छन् मेरो लागि है।
बराबर छन्, हो नि।
त्यसो भए एउटी छोरी रोज्नु पर्यो होइन त?
यस यस,
रोजेँ, म देवी रोज्छु, बस
देवी, यो कस्तो प्रश्न?
देवी रोज्छु। ठुली पनि देवी हो, सानी पनि देवी हो, म देवी भन्ने शब्द रोजेँ मैले।
वाउ, अचम्म लाग्दो जवाफ दिनुभयो त, सोच्दै नसोचेको,
कहिलेकाहीँ चलाखी पनि गर्नुपर्छ।
निकै मजा लाग्यो।
ओके,
अब अर्को प्रश्न यस्तो छ कि जीवन कलाको मतलब खुसी र स्वास्थ्य हुनु। खुसी र सम्पत्ति रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
खुसी र पैसा के रोज्ने भन्ने कुरा भयो है। तपाईँ त डेन्जर मान्छे हुनुहुँदो रहेछ, यस्तो ट्र्यापमा पार्नुहुन्छ। किनभने खुसी पनि चाहिन्छ जीवनमा, सम्पत्ति पनि चाहिन्छ, सुविधा पनि चाहिन्छ, आनन्द पनि चाहिन्छ। दुइटै भएपछि पूर्ण जिन्दगी हुन्छ झन् अहिलेको समाजमा। म खुसी रोज्छु,
But why? किन?
किनभने म खुसी छु भने, खुसी छु तर मसँग आज पैसा छैन भने रात कटाउन सक्छु नखाइकन। पैसा छैन, खान सक्दिनँ आज, तर खुसी चाहिँ मन छ भने म रात कटाउन सक्छु आजको। तर मसँग पैसा छ, टन्न खाएँ भोक लागेको बेलामा, तर मन पुरै बेचैन छ भने खाएर पनि अघाएर पनि रातभरि छटपटी हुन्छ, निन्द्रा लाग्दैन, भोलिपल्ट आलस्य नै हुन्छ खाएर पनि। त्यसकारण रोज्नै पर्छ, आवश्यक त दुइटै हो जीवनमा, तर रोज्नै पर्ने बाध्यता भएको परिस्थितिमा चाहिँ पहिलो प्राथमिकता खुसी नै हुन्छ।
यस, निकै रोचक रोचक
प्रश्न झन् खतरनाक थिए।
हजुरहरूलाई पनि निकै इन्जोय लाग्यो होला एकदम। र अब म अर्को भनौँ अन्तिम अन्तिम सेगमेन्टतिर जाँदैछु। यसमा म हजुरलाई यस्तो प्रश्न सोध्दैछु कि
विनोदजी, तपाईँलाई त डर लाग्न थाल्यो, अब तपाईँ के के सोध्दै हुनुहुन्छ?
एक शब्दमा उत्तर दिनुपर्ने प्रश्न सोध्दैछु।
ओ, एक शब्दमा अब अहिलेको भन्दा खतरनाक आउन थालेछ।
एक शब्दमा।
ल ठिक छ, म ट्राई गर्छु।
भन्नुहोस् कि स्वच्छ विचार भनेको के हो?
एक शब्दमा?
एक शब्दमा।
सौन्दर्य।
सौन्दर्य। समाज भनेको?
एकै शब्दमा?
भनिसक्यौँ, त्यही त एक शब्दमा भन्यो।
व्याख्या त धेरै भयो होइन अघि?
व्याख्या त धेरै भइसक्यो।
धेरै भयो, समाजमा यस्तो हुन्छ उस्तो हुन्छ, कुरा काट्ने या धेरै कुरा भयो। एक शब्दमा?
एक शब्दमा।
समाज भनेको प्रणाली।
प्रणाली।
प्रणाली गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। प्रणाली, प्रणाली समाज हो, सिस्टम।
प्रणाली। अर्को, अहिले जुन समाजमा ठ्याक्क एकदम चाहिएको चाहिँ के छ?
आनन्द, यही चाहिएछ।
अफकोर्स, एकदम ठिक हो।
यो सब कुराहरू तपाईँले एक शब्दमा उत्तर दिनको लागि यस्तो नियमहरू गर्नुभयो अघि, तर एक शब्दले अझै उत्तर त दिइन्छ, मैले दिएँ उत्तर त, तर अझै कन्फ्युज हुन्छ। जीवन भनेको कन्फ्युजन होइन, जीवन भनेको क्ल्यारिटी हो। हामीले जीवन कलाका सेसनहरूमा, त्यो क्लासहरूमा त्यो क्ल्यारिटीकै प्र्याक्टिकलहरू गर्ने कारण त्यही त हो। जीवनमा क्ल्यारिटी चाहियो कि जबसम्म क्ल्यारिटी हुँदैन, स्पष्टता हुँदैन, तबसम्म त्यो कन्फ्युजिङ तरिकाले जे काम गरे पनि त्यसलाई मिराकल मात्रै भन्छ मान्छेले, चमत्कार मात्रै भन्छ। चमत्कार जिन्दगी चल्दैन, क्ल्यारिटीले जिन्दगी चल्छ। हामीले जीवन कलाका सेसनहरूमा जुन क्लासहरू चलिरहेको हुन्छन्, तनावको लागि, स्वास्थ्यका लागि, प्रगतिका लागि, खुसीका लागि, शान्तिका लागि जुन सेसनहरू हामीले चलाइरहेका छौँ नि जीवन कलामा, त्यो क्ल्यारिटी होस् भनेर हो। तर मैले भने समाज भनेको प्रणाली के छ त्यसमा क्ल्यारिटी, यो चाहियो हामीलाई।
हो, हजुर, हजुर।
मैले भने अहिलेको प्रसङ्गमा एउटा तपाईँको प्रश्नमा ठुली छोरी रोज्नुहुन्छ कि सानी छोरी रोज्नुहुन्छ भन्दाखेरि मैले चलाखीपूर्ण तरिकाले उत्तर दिने प्रयास गरेको मात्रै हो। त्यो देवी भने के छ त क्ल्यारिटी? हरेक कुरामा क्ल्यारिटी चाहिन्छ, अनि मात्रै हामी आफ्नो कर्मप्रति स्पष्ट भएर अगाडि बढ्न सक्छौँ र त्यो कर्मले सन्तुष्टि दिन्छ। यहाँ चमत्कार गरेर मान्छेहरू अगाडि बढिरहेका छन् है, जादु जस्तो क्या, त्यसले कुनै जीवनलाई प्राप्ति दिइरहेको छैन। जीवनमा त प्राप्ति चाहियो।
चाहियो।
Thank you तपाईँको प्रश्नहरूको लागि, धेरै खुसी लाग्यो आज।
केही मनमा छ भने कमेन्ट गर्नुहोस् र हामी यही अनुसार फेरि फेरि पनि भिडियो बनाउँदै जानेछौँ, हजुरहरूको जिज्ञासा मेटाउँदै जानेछौँ।
एकदमै धेरै खुसी लाग्यो।
निकै मिठो मिठो जानकारी दिनुभयो, रोचक थियो र जानकारी पनि निकै मिठो मिठो थियो। हजुरहरूलाई पनि धन्यवाद सुनिदिनु भयो।